दर्शक महानुभावहरू नमस्कार, युट्युबमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज मंसिर 15 गते सोमबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे विशेष जानकारी आजको समाचारमा। अन्तत निर्वाचन आयोगले दिएको समयसीमा दल दर्ताका लागि मध्यरातिबाट सकिएको छ। यसबारेमा विशेष जानकारी। अहिलेसम्म कतिवटा दल दर्ता भए, नयाँ पुरानो गरी कतिवटा दल निर्वाचन आयोगमा निर्वाचनको लागि दल दर्ता भए त्यसबारेमा विशेष अपडेट। रासपामा यतिखेर प्रवेश गर्नेको लर्को, देशैभरि घन्टीको चर्चा, यसमा पनि जानकारी गराउनेछौँ। साथै अदालतमा विचाराधीन रवि लामिछानेको मुद्दाबारे रासपा भन्छ 40 लाख जनताले प्रतिशोध र अन्याय भनिसके, अरू कसले के भन्नु पर्यो। प्रचण्डको प्रश्न, एमाले र काङ्ग्रेसको 2/3बाट जनताले के पाए? देशभर नयाँ 168वटा मतदान स्थल थप, 93वटा खारेज गर्यो सरकारले। हाम्रो पार्टी जेन्जीको आकर्षणको केन्द्र बनेको छ। एकीकृत समाजवादीका अध्यक्ष तथा कम्युनिस्ट पार्टीका सह अध्यक्ष माधव कुमार नेपालको भनाई। स्वर्गीय उज्जवल थापालाई सम्झिँदै तोसीमा कार्कीले भनिन्, वैकल्पिक राजनीतिका पिता उहाँ नै हो। सिंहदरबार पस्ने भिड रोक्न पटक पटक प्रयास भएको नेपाली सेनाको दावी। ओलीको प्रश्न, सब्जीबारीमा त ठिकै हो, सिंहदरबारमा मुखियाचा कसरी भयो? रासपासँगको एकतापछि समिस्ता बास्कोटा बिलाउन होइन मिलाउन आएका हुँ भन्दै गरिने यस्तो घोषणा। राष्ट्र बचाउन राष्ट्रिय एकता आवश्यक भएको प्रचण्डको भनाई। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। मसँगको रिस संविधान र देशमाथि नपोखौँ, एमाले अध्यक्ष केपी शर्मा ओली। अन्तत रासपा विवेकशील साझा पार्टीबीच पार्टी एकता, 5 बुँदे सहमतिमा हस्ताक्षर। के के सहमति भए त? बालेन शाह र कुलमान घिसिङ पनि पार्टी एकता गर्ने तयारीका बीच अन्तत टर्यो रासपाबाट निर्वाचन लड्ने बालेन शाहको तयारी। रासपा र उज्यालो नेपालको एकता टर्यो, कसले अर्घेल्यो? यसबारेमा विशेष अपडेट। प्रचण्डले ओलीलाई भने के नाप्यो सन्देश सभाबाटै नेकपा शक्तिवाद। कार्कीको मर्म, जसको बलमा प्रधानमन्त्री बनिन् उनैलाई पर्दैछिन् भारी। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली सेनाले जेनजी आन्दोलनका क्रममा सिंहदरबार प्रवेश गर्न खोज्ने भिडलाई रोक्न पटक पटक प्रयास भएको दावी गरेको छ। जङ्गी अड्डाले त्यस क्रममा 46 राउन्ड हवाई फायर गरिएको र दुई पटक मूल गेटबाट भित्र छिरेको उत्तेजक हुललाई भौतिक रूपमै रोकेको दावी गरेको छ। नेपाली सेनाको प्राण विभागले सिंहदरबार प्रवेश गर्न खोज्ने भिड रोक्न पटक पटक प्रयास भएको र अन्तिममा केही सिप नलागेपछि नेपाली सेना पछाडि हटेको दावी गरेको हो। प्राण विभाग नेपाली सेनाको कानुनी प्रतिरक्षा गर्ने विभाग हो र सैनिक कारबाहीका कानुनी विषयवस्तु समेत उसैले सम्बोधन गर्ने गर्छ। नेपाली सेना विरुद्धको रिट निवेदनमा प्रधान सेनापति अशोक राज सिगदेलको तर्फबाट विभागले सर्वोच्च अदालतमा जवाफ लेखेको हो। जेनजी आन्दोलनको पहिलो दिन सुरक्षाकर्मीको दमनपछि भोलिपल्ट व्यापक आगजनी र लुटपाट भएको थियो। त्यसक्रममा सर्वोच्च अदालत, सिंहदरबार, बानेश्वरको संसद भवन, राष्ट्रपति निवास, शीतल निवास समेत जलेको थियो। त्यतिबेला सिंहदरबारकै सुरक्षाका लागि गण खडा गरेर बसेको नेपाली सेना किन विध्वंसक समूहलाई रोक्ने प्रयास गरेन र पछाडि हट्यो भन्ने प्रश्न व्यापक रूपमा उठेको थियो। अर्घाखाँचीका मकबुल मियाले नेपाली सेनाले राज्यका महत्त्वपूर्ण अङ्गहरूको भौतिक संरचनाको सुरक्षा गर्नुपर्नेमा नगरेको भनी प्रश्न उठाई सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका थिए। त्यही मुद्दामा सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै नेपाली सेनाको प्राण विभागका उपरथी जीवन प्रसाद दाहालले जवाफमा भनेका छन्, 46 राउन्ड हवाई फायर र दुई दुई पटक मूल गेटबाट सिंहदरबार छिरेको उत्तेजित हुललाई भौतिक रूपमा धकेलेर सम्झाएर बाहिर पठाइएको थियो। मानवीय सुरक्षा भौतिक सुरक्षा भन्दा महत्त्वपूर्ण हुने भन्दै नेपाली सेनाले त्यसपछि चारैतिरबाट ठूलो भिड सिंहदरबारतिर अगाडि बढेकाले आफूले संयमता अपनाएको दावी गरेको छ। नेपाली सेनाले लिखित जवाफमा भनेको छ, ठूलो संख्यामा चारैतिरबाट हुल आक्रोशित हुँदै सिंहदरबार प्रवेश गरेपछि ठूलो मानवीय क्षति बाहेक भिड नरोक्ने प्रश्न भएपछि समग्र घटनाहरूमा शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ नेपाली सेनाले आवश्यकताका अनुसार पहलता लिएको बताएको छ। घटनाको जिम्मेवारी लिने मात्रै होइन कि नेपाली सेनाले असल नियतले आवश्यकताको सिद्धान्त अनुसार सही अभिप्रायले शान्ति कायम राख्ने विषयमा आफूलाई केन्द्रित गरेको र जिम्मेवारी वहन गरेको भन्दै जङ्गी अड्डाले जवाफमा भनेको छ, तत्कालीन असहज परिस्थितिमा नेपाली सेनाले अत्यन्त संयमता अपनाई सहनशील भई घटनामा थप कम शक्तिका उपायहरू अपनाइएको बताइएको छ। त्यति बेला बल प्रयोग गरेको भए ठूलो मानवीय क्षति र रक्तपात हुन्थ्यो भन्ने संकेत गर्दै नेपाली सेनाले दुई रिट निवेदनमा भौतिक सुरक्षा भन्दा मानवीय सुरक्षा महत्त्वपूर्ण हुन्छ भनी जवाफ लेखेको छ। त्यति बेला देशलाई आन्तरिक तथा बाहिरी जटिलताबाट बचाउन नेपाली सेनाले रणनीतिका साथ अवस्थालाई नियन्त्रणमा राख्न खोजेको सेनाले जवाब फर्काएको छ। त्यही रिटमा विपक्षी बनाइएको नेपाली सेनाले अहिलेको सहज परिस्थितिमा आएर त्यति बेलाको अवस्था मूल्याङ्कन हुन नसक्ने भनी आफू माथिको प्रश्न जायज नभएको भनी प्रतिरक्षा गरेको छ। उसले विश्वमाझ नेपाली सेनाले निर्वाह गरेको जिम्मेवारी तथा भूमिकाको प्रशंसा भइरहेको भन्दै नेपालको जेनजी प्रदर्शनमा भौतिक सुरक्षालाई महत्त्वमा राखेर मानवीय सुरक्षालाई व्यवस्था नगरिएको जवाब फर्काएको छ। जेनजी आन्दोलनमा मुलुकको सचिवालय जस्तो संवेदनशील अड्डा रहेको सिंहदरबार जोगाउन नसकेको भनी आफ्नो आलोचना हुने गरेको भन्दै नेपाली सेनाले उसले रिट निवेदनलाई संविधानमा नभएको व्यवस्था हेक्का राख्न समेत सांकेतिक अनुरोध गरेको छ। नेपाली संविधानको धारा 266(1) मा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था छ। प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने परिषदको सिफारिसमा सरकारले नेपाली सेनाको परिचालन र नियन्त्रण गर्न सक्छ। सेनाले सरकारको आदेश तथा निर्देशन कार्यान्वयन गर्ने तहमा मात्रै प्रधान सेनापति सीमित हुने जिकिर गरेको छ। नेपाली सेनाले भदौ 24 गते राष्ट्रिय सुरक्षा परिषद बेलैमा सक्रिय हुन नसकेको भनी संकेत गरेको छ, जसले गर्दा उक्त कुराहरू उल्लेख गरिएको छ र नेपाली सेनाले देश र देशको भविष्यलाई बचाएको समेत बताएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले नेकपा जेनजीको आकर्षणको केन्द्र बनेको दावी गरेका छन्। पोखरामा आयोजित एकता सन्देश कार्यक्रममा पूर्व प्रधानमन्त्री नेपालले जेनजीका युवाहरूले दिनदिन पार्टीमा आएको दावी गरेका हुन्। वीरगञ्जकी मुस्कान खातुन सहित वार्तामा बसेका जेनजीका युवाहरू आफ्नो पार्टीमा आएका छन्। जेनजीको आकर्षणको केन्द्र बनेको छ कम्युनिस्ट पार्टी। त्यसो हुनाले जेनजीको भावनालाई हामीले सम्मान गर्नुपर्छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले जेनजीको नाममा कुकर्म गर्नेहरूलाई भने दण्डित हुने बताएका छन्। उनले ओलीप्रति लक्षित गर्दै भने कुकर्मका कारण के कसैले हेलिकप्टरबाट भागेर ज्यान जोगाउन पुगे। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदाता स्थलहरू पुनरावलोकन गरेको छ। निर्वाचन आयोगले मतदाताको पहुँचलाई सरल, सहज र थप व्यवस्थित गर्न मतदाता स्थलहरूमा पुनरावलोकन गरेको जनाएको छ। आयोगको आइतबार बसेको बैठकले मतदाताको सुविधाका लागि देशभर 168वटा नयाँ मतदान स्थलहरू थप गरेको प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। उनका अनुसार मतदातालाई अपायक परेका, जीर्ण भएका वा प्रयोगमा नरहेका 93वटा मतदान स्थलहरू खारेज समेत गरेको छ। यसबाट साबिकमा कायम 10,892 मतदान स्थलमा समग्रमा 75 मतदान स्थल थप हुन गई देशभर 10,967 मतदान स्थल कायम भएका छन्। मतदान स्थल पुनरावलोकन गर्ने क्रममा मतदान स्थलको नाम ठेगानामा रहेको त्रुटि सच्याउने, मतदातालाई पाए पर्ने स्थानमा आंशिक वा सबै मतदातालाई स्थानान्तरण गर्ने, मतदातालाई साबिकै अर्को मतदान स्थलमा समायोजन गर्ने लगायतका कार्यहरू सम्पन्न गरेको पनि निर्वाचन आयोगले जनाएको छ। यसपालि निर्वाचन निकै स्वच्छ र भयरहित बनाउने सरकारले तयारी थालेको छ, जसले गर्दा पनि उत्साहित जनताहरू यतिखेर कसलाई भोट दिने भन्ने पनि दोधारमा छन्, किनकि यसपालि धेरै दलहरू निर्वाचनमा होमदैछन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुक गम्भीर राष्ट्रिय सङ्कटमा फँसेकाले त्यसबाट मुक्त गर्नुपर्ने बताएका छन्। हिजो पोखरा चिप्लेढुङ्गामा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले देशको राष्ट्रिय स्वाधीनता र सुरक्षा कमजोर बन्दै गएकाले सम्पूर्ण देशभक्त।